इतिहासको त्यो नेपाल जसको क्षेत्रफल 3,34,250 वर्ग किलोमिटर थियो। पूर्वको टिस्टादेखि पश्चिमको काँगडासम्म फैलिएको त्यो नेपाल अहिले मेची र महाकालीको बीचमा सीमित छ। मेची र महाकालीको बीचमा पनि अहिले नेपाल सुरक्षित छैन, किनकि लिपुलेक, लिम्पियाधुरा, कालापानी, सुस्ता र टनकपुर जस्ता क्षेत्रहरू अझै पनि विवादित छन्। यति ठुलो ग्रेटर नेपाल टुक्रिएर सानो नेपाल बन्नुको कारण एउटै थियो, सुगौली सन्धि। आखिर के हो त सुगौली सन्धि? सुगौली सन्धि कसले गरेको थियो? सुगौली सन्धि गर्नै पर्ने बाध्यता चाहिँ के थियो? सुगौली सन्धिमा हामीले गुमाएको भूभाग फिर्ता गरेर फेरि पनि त्यो विशाल नेपाल बनाउन सम्भव छ त? सुगौली सन्धिलाई डिटेलमा बुझ्नका लागि त्योभन्दा पहिले नेपाल अङ्ग्रेज युद्धलाई बुझ्नुपर्ने हुन्छ, जसलाई एङ्ग्लो नेपाल वार पनि भन्ने गरिन्छ। बडा महाराज पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरणलाई बहादुर शाह र राजेन्द्र लक्ष्मी शाहले पनि निरन्तरता दिएका थिए। भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर जस्ता योद्धाहरूको कारणले विशाल नेपालको स्थापना हुँदै थियो। तर यो कहानीमा एउटा नयाँ छिट्टै ट्विस्ट आउनेवाला थियो, किनकि सन् 1600मा बेलायतकी महारानी एलिजाबेथको स्वीकृतिमा भारतमा इस्ट इन्डिया कम्पनी उदाउन लागेको थियो। यो कम्पनीको त्यतिबेलाको योजना भारतमा व्यापार गर्नु थियो। बिस्तारै यो कम्पनीले भारतका विभिन्न ठाउँमा आफ्नो हुकुम जमाउन थाले। जब यो कम्पनीले भारतलाई आफ्नो हातमा लिन सफल भयो, त्यसपछि यो कम्पनीले तिब्बत र चाइनामा पनि व्यापार सुरु गर्ने योजना बनाउन थाल्यो। तर भारतबाट चाइनामा व्यापार गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा इन्डिया र चाइनाको बीचमा एउटा नेपाल थियो। त्यतिबेलासम्म भारतमा बेलायतको इस्ट इन्डिया कम्पनीले भारतमा लगभग शासन चलाउन थालेको थियो। अब ब्रिटिसहरूले तिब्बत र चीनमा व्यापार गर्न र भारतमा निर्धक्क शासन गर्नको लागि एउटा पूर्व पश्चिम फैलिएको शक्तिशाली राष्ट्र नेपाल अधिराज्यलाई घुँडा टेकाउनै पर्ने बाध्यता आयो। अर्को एउटा कारण यो पनि थियो कि ब्रिटिसहरू आफ्नो साम्राज्य फैलाउन उत्तरतिर आउँदै थिए, नेपालीहरू नेपाल एकीकरण गर्दै दक्षिणतर्फ जाँदै थिए। यसको मतलब कुनै न कुनै बेला ब्रिटिस र नेपालीको लडाईँ हुने निश्चित नै थियो। फाइनल्ली 1814 नोभेम्बर 1 मा ब्रिटिसहरूको कम्पनीले नेपाल अधिराज्यसँग औपचारिक रूपमै युद्ध लड्न थाल्यो। त्यतिबेला भएको युद्धमा इस्ट इन्डिया कम्पनीको साथमा गढवाल अधिराज्य, सिक्किम अधिराज्य, पटियाला राज्य थिए भने नेपाल अधिराज्य ती सबैसँग एक्लै लडेको थियो। तैपनि पहिलोचोटि भएको यो युद्धमा नेपालले मकवानपुर, जितगढी, कालापानी र जयथममा नेपालले इस्ट इन्डिया कम्पनीसँग विजय प्राप्त गर्न सफल भएको थियो। यसको लगत्तै फेरि ब्रिटिसहरूले नेपालसँग फेरि युद्ध लड्छन्। दोस्रो पटक भएको यो युद्धमा कुमाउँ र गढवाल क्षेत्रमा अमरसिंह थापालाई जेनरल अफ्टरलोनीले पराजय गरेका थिए। त्यसपछि एङ्ग्लो नेपाल वार युद्ध रोक्नको लागि इस्ट इन्डिया कम्पनीले नेपाललाई 15 दिने अल्टिमेटममा सम्झौता पत्र पठाएको थियो। इस्ट इन्डिया कम्पनीले पठाएको त्यो सन्धि पत्र अनुसार नेपालले धेरै घाटा बेहोर्नु परेको थियो, किनकि सम्झौता अनुसार त्यो विशाल नेपाल अब यति सानो नेपाल बन्नेवाला थियो। त्यसैले अमरसिंह थापा, भीमसेन थापा लगायतका नेपालका वीर योद्धाहरू सन्धि गर्ने पक्षमा भने थिएनन्। तर त्यतिबेला मुख्तियार भीमसेन थापालाई दामोदर पाण्डेको हत्याको आरोप लगाइएको थियो। त्यसैले थापा र पाण्डेबीच दुश्मनी चलिरहेको थियो। यस अवस्थामा ब्रिटिसहरूसँग लड्नका लागि नेपालसँग आर्थिक अवस्था पनि कमजोर रहेको थियो भने आधुनिक हातहतियार पनि थिएन। त्यसैले यसै अवस्थामा ब्रिटिसहरूले मौकामा चौका हाने। यतिखेर नेपाललाई गुमेको भूभाग कसरी फिर्ता ल्याउने भन्ने भन्दा पनि कसरी बचेको भूभागलाई सुरक्षित राख्ने भनेर सोच्न बाध्य पार्यो। अन्तत जबरजस्ती नेपालीले नचाहँदा नचाहँदै 15 दिने अल्टिमेटमलाई लम्ब्याएर 93 दिनमा सन् 1816मा नेपालले सुगौली सन्धिमा हस्ताक्षर गर्नु पर्यो। सुगौली सन्धि हस्ताक्षर गर्नेमा नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र गजराज मिश्र थिए भने इस्ट इन्डिया कम्पनीको तर्फबाट प्यारिस ब्राड्स नामका व्यक्ति थिए। त्यतिबेलाको सुगौली सन्धि जबरजस्ती भए पनि नेपालीहरूले पास त गरियो, तर सुगौली सन्धिले अझै ठुलो समस्या ल्याएर छोडिदियो। सुगौली सन्धिमा नेपालको सिमाना पूर्वमा मेची र पश्चिममा महाकाली भनेर स्पष्ट तोकिएको छ, तर दक्षिणको सिमाना नेपालको कहाँदेखि कहाँसम्म भनेर स्पष्ट तोकिएको छैन। यही कारणले गर्दा अहिले पनि तराईका धेरै ठाउँमा सीमा विवाद भइरहेको छ। यताबाट नेपालीहरूले हाम्रो हो भन्छ, उताबाट इन्डियाले हाम्रो हो भन्छ। त्यसैले नेपालीहरूले ग्रेटर नेपाल खोज्ने आधार अझै पनि कायम छ, किनकि सन् 1950 को सन्धिले सुगौली सन्धिलाई खारेज गरेको भने पनि सन् 1950 को सन्धि नेपालले चाहेको समयमा खारेज गर्ने अप्सन पनि छ। त्यसैले सन् 1816मा ब्रिटिसहरूसँग भएको नेपालको सन्धि र भारतसँग भएको 1950 को सन्धिको आधारमा ग्रेटर नेपालको माग गर्न सकिन्छ। तर समस्या यहाँनिर छ कि सन् 1816 मा भएको सन्धि र 1950 मा भएको सन्धिको नेपालसँग ओरिजिनल कागजपत्र नै छैन। यो अवस्थामा नेपालले भारत र बेलायतसँग फेरि कुरा राखेर ग्रेटर नेपालको माग गर्न सकिन्छ। त्योभन्दा अगाडि नेपालीहरूले एउटा कुरामा क्लियर हुनुपर्छ। त्यो विशाल नेपाल अथवा त्यति बेलाको ग्रेटर नेपालको इतिहासका पान्नामा क्षेत्रफल फरक फरक लेखिएको छ। त्यसैगरी ग्रेटर नेपालको नक्सा इतिहासका पान्नामा फरक फरक ठाउँमा फरक फरक बनाइएको छ। यसै विषयमा नेपालीहरू कन्फ्युजमा छन्। त्यसैले न्याय माग्नु अगाडि अन्तर्राष्ट्रिय स्तरमा सबै नेपालीको आवाज एउटै हुनुपर्छ। तर समस्या यहाँनिर छ कि नेपालले अन्तर्राष्ट्रिय स्तरमा ग्रेटर नेपालको माग गरे पनि भारतले ग्रेटर नेपालको शब्द सुन्न नै चाहँदैन, किनकि राजा महेन्द्रले भारतको भनेको नमान्दा त्यो जमानामा इन्दिरा गान्धीले नेपालमाथि नाकाबन्दी लम्ब्याएकी थिइन्। त्यसैगरी नरेन्द्र मोदीको पालामा पनि नेपालले भारतको इसारामा काम नगर्दा नाकाबन्दीको सामना गर्नु परेको थियो। यतिखेर भारतलाई चुनौती दिँदै काठमाडौँका मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा सामाजिक सञ्जालमा पब्लिस गरेका छन्। आदरणीय दर्शक श्रोताहरू, यदि तपाईँहरू ग्रेटर नेपाल फिर्ता भएको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा ग्रेटर नेपाल लेख्न नबिर्सिनुहोला। त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने टेक्निकल स्टार युट्युब च्यानललाई एक लाइक र एक सब्सक्राइब गरिदिनुहोस्। साथै लोकसेवा जब भ्याकेन्सी अपडेट, टेक्निकल भिडियो, त्यसैगरी इन्टरटेनमेन्ट भिडियो र यस्तै हिस्टोरिकल भिडियो हेर्नका लागि हामीसँग जोडिनुहोला। आजलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।